अघिल्लो भिडियोमा मैले तीनवटा क्वेसनहरू मध्ये एउटा सल्भ गरिसकेको छ भने बाँकी दुईवटा क्वेसनहरू आज हामीले सल्भ गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा पढे जस्तै गरी हामीहरूले के गर्छौँ, फेरि यहाँनिर के गर्छौँ, साइन हेर्छौँ। अघिल्लो भिडियोमा हामीहरूले के गरेका थियौँ त, यहाँ पनि प्लस साइन, यहाँ पनि प्लस साइन, दुवै ठाउँमा प्लस साइन भएको क्वेसनलाई कसरी गर्ने भन्ने बारेमा अघिल्लो भिडियोमा चर्चा गरिसकेका थियौँ। त्यसै गरी आज हामीले के गर्छौँ त भन्दा यहाँ माइनस अनि यहाँ प्लस, सुरुमा माइनस त्यसपछि प्लस भएको खण्डीकरणहरूलाई कसरी सल्भ गर्छौँ भन्ने कुरा हामीहरू पढ्न गइरहेका छौँ। यसलाई के गर्ने त भन्दा सेम प्रोसेस के हो, हामीले अघिल्लो भिडियोमा पढे जस्तै त्यही नै हो सेम। अब यसलाई के गर्ने त, मल्टिप्लाई गर्दा अर्थात् गुणन गर्दा 39 आउने र यहाँ प्लस चिन्ह भएको हुनाले जोड्दा 16 आउने, त्यस्ता दुईवटा अङ्कहरू खोज्ने, त्यस्ता दुईवटा फ्याक्टरहरू खोज्ने जसलाई गुणन गर्दा 39 होस् अनि जोड्दा कति होस् त 16 होस्, 16 होस्। तिनीहरू के के हुन् त भन्दा एउटा 1 र 39 पनि हुने भयो। यो मल्टिप्लाई गर्दा 39 हो, तर जोड्दा 39 हुन्छ कि हुन्न हामीले हेरौँ है त। 1 मल्टिप्लाई बाई 39 इक्वल्स टु 39, यो मल्टिप्लाई गर्दा 39 त आयो, गुणन गर्दा 39 आयो, तर जोड्दा कति हुन्छ हेरौँ त। 1 प्लस 39 इक्वल्स टु 40, तर जोड्दा कति आयो त 40। हामीले जोड्दा कति लिनुपर्ने छ 16। त्यसले गर्दाखेरि यो 1 र 39 को पेयर हाम्रो के भयो त म्याच भएन, अर्थात् मिलेन। अब हामीले अर्को टुक्राहरू खोज्नुपर्ने भयो। अर्को के हुन्छ त भन्दा 3 इन्टु 13 हो, 3 इन्टु 13 पनि मल्टिप्लाई गर्दा कति हुन्छ त 39। कति हुन्छ रे 39। 3 र 39, 3 र 39, 3 र सरी 13, 3 र 13 पनि के हुने रहेछ त मल्टिप्लाई गर्दा 39 त भयो, तर जोड्दा 16 आउँछ कि आउँदैन? जोडौँ त 3 प्लस 13 इक्वल्स टु कति हुन्छ 16 हो। यो पेयर हाम्रो के भयो त म्याच भयो। गुणन गर्दा 39 आउने, गुणन गर्दा 39 पनि आइसक्यो, अनि जोड्दा कति आउने त 16 आउने, जोड्दा 16 पनि आयो। त्यसले गर्दाखेरि हाम्रो 3 र 39 को पेयर म्याच भयो। अब यसलाई हामीले के गर्ने त एडिसनको फर्ममा राख्ने 3 र 13लाई। यसलाई के गर्ने त एक्स स्क्वायरको एक्स स्क्वायर माइनसको माइनस, जोड्दा 16 आउने भएको हुनाले हामीले ब्राकेटमा के गर्ने त 3 प्लस 13 बाहिर एक्सको एक्स प्लस 39 को 39। अब के गर्ने त भन्दा अघिल्लो भिडियोमै जस्तै अब यसलाई के गर्ने त पालै पालो एक्सले मल्टिप्लाई गर्ने, एक्स स्क्वायर माइनस। अब यहाँनिर अघिल्लो भिडियोमा दुवै ठाउँमा प्लस भएको हुनाले यहाँ पनि प्लस यहाँ पनि प्लस भएको हुनाले नो चेन्ज साइन के भएको थियो त भन्दा नो चेन्ज, साइन चेन्ज भएको थिएन। तर अहिले हाम्रो के भयो त भन्दा यहाँनिर माइनस आएको हुनाले एकदमै केयरफुल भएर यहाँ माइनस आयो भने होसियारपूर्वक हामीले के गर्नुपर्छ त भन्दा यो ब्राकेटभित्रको साइनलाई अपोजिट गराउनु पर्छ। यहाँनिर माइनस आयो भने सबैभन्दा ठुलो मिस्टेक हुने भनेको यो स्टेपमा हो। यदि हामीहरूले त्यो कन्सेप्ट जानेनौँ भने माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ अनि माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ। यदि यहाँ माइनस आइदिएको भए यसले के गर्थ्यो, यो माइनसलाई प्लस गराउँथ्यो। अर्थात् सजिलै बुझ्नु पर्दा यदि यहाँनिर माइनस चिन्ह आएको छ भने ब्राकेटभित्रको चिन्हलाई अपोजिट गराइदिने, उल्टो गराइदिने। त्यसले गर्दाखेरि यो 3 ले x दिँदा के भयो त? 3x। अनि यो चिन्ह उल्टो गराइदिने भनेको प्लसको उल्टो के त? माइनस। अनि यो 13 लाई x दिँदा 13x, अनि प्लस 39 को प्लस 39 एज it is हो। यहाँनिर माइनस आएको क्वेसनमा यसरी सल्भ गर्ने। के गर्ने त? यो ब्राकेट भित्र यदि माइनस छ भने त्यसलाई यहाँनिर प्लस गराइदिने, प्लस छ भने त्यसलाई के गराइदिने त? माइनस गराइदिने। अब हामीहरूले फेरि के गर्यौं, अघिल्लो भिडियोमा जस्तै तीनवटा टर्मबाट हामीले यसलाई के गरायौं त? चारवटा टर्ममा लग्यौं। अब के गर्ने, यो दुईवटा टर्मबाट एक जोडी के कमन छ हेर्ने, यो दुईवटा टर्मको जोडीबाट के कमन छ त्यो हेर्ने। त्यो गर्दा के भयो त? यो दुईवटा टर्ममा के कमन छ? अङ्क नम्बर त छैन, यहाँ 3 छ, यहाँनिर छैन। त्यसले गर्दा के हुन्छ, एक्समा यहाँनिर एउटा एक्स छ, यहाँनिर दुईटा एक्स मल्टिप्लाईको रूपमा छन् भने यो एक्स र यो एक्स मध्ये एउटा के गर्ने त? एक्स कमन लिने। कमन लिइसकेपछि यो दुईवटा एक्स मल्टिप्लाईमा थियो, एउटा एक्स कमन आइसकेपछि यसमा के बच्छ त? अब एउटा एक्स बच्छ। अनि यो माइनस साइन जे छ त्यही राख्ने, माइनस भए माइनस, प्लस भए प्लस राख्ने। अनि यसबाट के भयो त? एक्स यता कमन गइसक्यो, अब यसमा के बाँकी रह्यो त भन्दा 3 मात्रै बाँकी रह्यो। अब यहाँनिर पनि हामीले अघिल्लो भिडियोमा यहाँनिर प्लस चिन्ह थियो, त्यसले गर्दाखेरि पछाडिको साइन के भएको थियो? नो चेन्ज, अर्थात् चेन्ज नै भएको थिएन। अब यसमा त के छ, यहाँनिर पनि माइनस साइन छ, त्यसले गर्दाखेरि यहाँ जे साइन छ त्यो यहाँ लिने। माइनस साइन भएको हुनाले हामीले के लियौँ त? माइनस नै लियौँ। अनि यो दुईटा टर्महरूमा के कमन छ? एक्स त छैन, यसमा एक्स छैन, यसमा एक्स छ, एक्स कमन भएन, तर अङ्कहरू के हुन्छन्? कमन छन्। 13 र 39 मा के कमन हुन्छ त भन्दा 13 हुन्छ हो। 13 3 जा, हामीले के गरेको थियौँ? 13 3 जा 29 हो। अर्थात् यो भनेको के हो? अघिल्लो टर्म 13x छ, पछिल्लो के छ? 39 छ। अब यो 13x को 13x नै प्लस यसलाई 39 लाई हामीले के गर्न सक्छौँ रे? 13 मल्टिप्लाई बाई 3, 13 3 जा 39 हो। त्यसले गर्दा के कमन देखियो त? यो टर्म र यो टर्ममा के कमन देखियो? यहाँ पनि 13, यहाँ पनि 13, अनि एउटा 13 कमन लिने, यसमा x बच्यो, यसमा यो 13 गइसकेपछि कति बच्यो त? 3 x plus 3, 13 3 जा 39 हो, x plus 3 बच्दो रहेछ। हो, यसरी के गर्ने त? यसमा कमन लिने। कसरी कमन लिने त? 13 कमन आउँदो रहेछ, 13 कमन लिने, यसमा x बच्यो। अनि अब के गर्ने त भन्दा साइन हेर्नुहोस् है, अगाडि माइनस साइन आइसकेपछि अब यो साइनलाई के गर्छ रे? फेरि अपोजिट बनाइदिन्छ। यो कुरा ख्याल गर्नु होला, कमन लिँदा पनि साइन अपोजिट हो, खोल्दा पनि साइन अपोजिट। त्यसले के गर्ने त? 13 को 13 कमन आइसक्यो, यसमा x बच्यो, अनि यो साइनलाई अपोजिट भनेको माइनस 13 3 जा के त 39, 13 तिया 39। यो 13 र 39 मा के कमन छ त? 13 कमन छ, अनि 13 तिया 39। अनि यो साइन के कसरी चेन्ज भयो त? मेन हामीहरूले ख्याल गर्ने पर्ने कुरा यहाँनिर यदि यहाँ माइनस कमन आइसकेपछि यहाँको साइन पनि के हुन्छ अरे? अपोजिट। यदि प्लस छ भने माइनस हुन्छ, प्लस भए माइनस भयो। यदि यहाँनिर माइनस साइन हुन्थ्यो भने के हुन्थ्यो त? प्लस हुन्थ्यो। यसरी के गर्ने? फ्याक्टराइज गर्ने। अनि अब यो x minus 3 र x minus 3 मध्ये एउटा x minus 3 के त कमन लिने, फेरि कमन लिने। अब अघिल्लो टर्ममा के बच्यो त? x मात्रै बच्यो, यतापट्टिको बाहिर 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 बचेको, यसको बाहिर के छ त? x, यसको बाहिर के छ त? साइन सहित माइनस 13 भए माइनस 13, प्लस 13 भए प्लस 13, साइन सहित राख्दा के हुन्छ, चिन्ह सहित राख्दा माइनस 13। हाम्रो एन्सर x minus 3 अनि x minus 13 answer. यसरी यहाँनिर माइनस साइन भएको फ्याक्टराइजेसनलाई यसरी गर्ने। अब फेरि हामीले के गर्छौँ त, अगाडि पनि माइनस अनि पछाडि पनि माइनस भएको फ्याक्टराइजेसनलाई कसरी गर्ने त भन्दा ल हेर है, यसलाई अब हामीले के गर्ने त भन्दा यहाँनिर माइनस साइन भएको हामीले पहिलो फ्याक्टराइजेसन गर्दैछौँ। यहाँनिर के साइन छ त? माइनस। यो के छ? 36। यहाँनिर माइनस, यहाँनिर प्लस। हामीहरूले फ्याक्टराइज गर्दा यो तीनवटा चिजलाई हेर्नुपर्छ। तीनवटा चिजहरूलाई हेर्दा लास्टमा के छ त? 39 अनि सरी 36। यहाँ साइन के छ त? माइनस। यहाँ यो अङ्क कति छ त? 9। अब हामीले के गर्ने त भन्दा त्यस्ता दुईवटा अङ्कहरू खोज्ने, त्यस्ता दुईवटा फ्याक्टरहरू हामीले खोज्नुपर्छ जसलाई गुणन गर्दा 36 आउने। ती दुईवटा अङ्कहरू गुणन गर्दा 36 आउने अनि यहाँनिर माइनस साइन भएको हुनाले घटाउँदा 9 आउने। त्यस्ता दुईवटा अङ्कहरू खोज्ने जसलाई गुणन गर्दा 36 आउने अनि पछाडि माइनस साइन भएको हुनाले घटाउँदा कति आउने त? 9। घटाउँदा 9, गुणन गर्दा 36 आउने, त्यस्ता दुईवटा अङ्कहरू खोज्ने। ल यहाँ ट्राई गरौँ त। 1मा 2 18, 18 दुना कति हुन्छ? 36। दुई नम्बरमा 3 12, 12 तिया पनि 36। 4 9, 4 9, 4 9मा पनि 36, 4 9 जा 36, 3 12 36, 2 2 18 जा 36, 4 9 जा 36। अनि 4 नम्बरमा 6 6 जा 36। अनि अर्को के त? 5मा 1 र 36, 1 1 इन्टु 36 गर्दा पनि 36, 36 एकानी 36 है। अब के गर्ने? अब यसलाई हामीले के गर्छौँ? गुणन गर्दा 36 आउने त यति धेरै पेयरहरू रहेछन् है। 2 18मा पनि 36, 3 12मा पनि 36, 4 9मा पनि 36, 6 6का पनि 36, 1 36मा पनि 36 हो। तर हामीलाई चाहिएको के छ त? कुन पेयर छ? घटाउँदा 9। अहिलेसम्म हामीले जोड्दा भनेका थियौँ भने अहिले त्यहाँ लास्टमा माइनस साइन भएको हुनाले घटाउँदा 9 आउने। ल यसलाई घटाउँ त, ठुलोबाट सानो घटाउँदा 18 माइनस 2 आउँछ त 9? आउँदैन। 16, यो पेयर म्याच भएन। अनि सेकेन्ड पेयर हेरौँ त, 12 तिया 36 गुणन गर्दा 36 त आइहाल्यो, हामीले गरायौँ। अब घटाउँ त, 12 माइनस 3, 12बाट 3 घटाउँदा 9 हो। यो पेयर म्याच भयो भने यो पेयर हामीहरूले अब चेक गरिरहनु परेन। तैपनि योभन्दा अगाडि हाम्रो दिमागमा यो आयो भने कसरी चेक गर्ने त भन्दा 4 9मा 36 त हुन्छ, तर 9बाट 4 घटाउँदा के हुन्छ त? 5, यो पेयर मिलेन है। 6 6का 36 पनि हुन्छ, तर 6बाट 6 घटाउँदा 0, यो पेयर पनि मिलेन। 1 इन्टु 36 गर्दा 36 हुन्छ, तर 36बाट 1 घटाउँदा के हुन्छ त? 35, यो पेयर पनि मिलेन। त्यसले गर्दा यसरी हामीहरूले पेयर चेक गर्नु पर्छ। गुणन गर्दा 36, गुणन गर्दा 36 आउने र घटाउँदा 9 आउने दुईवटा अङ्कहरू खोज्ने। ती अङ्कहरू के रहेछन् त? 3 र 12। 12बाट 3 घटाउँदा 9, 12 र 3 मल्टिप्लाई गर्दा 36। यसरी के गर्ने त? पेयर खोज्ने। अब हामीहरूले यसलाई के गर्छौँ त? त्यो पेयरलाई अब हामीले यो फर्ममा राख्छौँ। एक्स स्क्वायर माइनस घटाउँदा 9 आउने भएको हुनाले हामीले के गर्ने त? 12 माइनस 3, 12बाट 3 घटाउँदा ए 12 त्यहाँ 36, 12बाट 3 घटाउँदा कति? 9, 12 त्यहाँ 36, 12बाट 3 घटाउँदा 9, यसरी राख्ने, घटाएर राख्ने। यो एक्स के छ? एक्स। अघि नै भने हामीले गुणन गर्दा 36 घटाउँदा 9 आउने भएको हुनाले यी 12 3 36 गुणन गर्दा 36 पनि आयो, घटाउँदा 9 पनि आयो। अनि यो माइनस 36 को माइनस 36 जे छ त्यही सार्ने। अब अरू यस्तै अगाडिका भिडियोहरूमा जस्तै के गर्ने त भन्दा यो एक्सलाई पालै पालो मल्टिप्लाई गरेर दिने। एक्स स्क्वायर माइनस, अब हामीले अगाडि यहाँ माइनस चिन्ह हुँदा के गरेका थियौँ, ब्राकेटभित्रको चिन्ह साइनलाई अपोजिट गराएका थियौँ, उल्टो गराएका थियौँ। त्यसले गर्दाखेरि यो ब्राकेटभित्रको साइन पनि के हुन्छ? उल्टो हुन्छ। अगाडि माइनस चिन्ह आएको छ भने ब्राकेटभित्रको साइन के हुन्छ त? उल्टो हुन्छ। भन्दा के गर्ने, 12लाई पनि एक्स दिने, 12 एक्स है, यो साइन अपोजिट भयो, प्लस भयो, यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस उल्टो हुन्छ भनेर हामीले अगाडि नै पढिसक्यौँ। अनि 3 रे एक्सलाई के हुन्छ त? 3 एक्स। अनि माइनस 36 को माइनस 36 एज it is जे छ त्यही राख्ने। अब हामीले तीनवटा पदबाट चारवटा पदमा किन लगेको त भन्दा दुई दुईवटा पदहरूबाट हामीले के गर्ने, कमन ल्याउने। यो दुईवटा पदहरूमा के कमन छ त भन्दा एक्स कमन छ है। यहाँ दुईवटा एक्स गुणनको रूपमा छ, यहाँ एउटा एक्स छ, भनेपछि एउटा एक्स के भयो त? साझा भयो। अब के गर्ने त भन्दा साझा एउटा एक्स लिइसकेपछि यो दुईटा एक्स गुणनको रूपमा थियो, एउटा एक्स अगाडि कमन आइसक्यो भने यसमा के बच्यो त? एउटा एक्स मात्रै बच्छ। माइनसको माइनस, यो 12 को 12, यो एक्स त यहाँ के गर्यो? आइसक्यो, त्यसले गर्दाखेरि बच्ने कुरा भएन। अब यहाँ फेरि के छ त? अगाडि यहाँनिर पनि माइनस साइन थियो र भित्रकोलाई के गराएको थियो त? उल्टो चिन्ह गराएको थियो, तर अहिले पर्दैन, किन यहाँ प्लस चिन्ह आएको छ, प्लसले पछाडिको चिन्हलाई केही असर गर्दैन। यो प्लस साइनको के गर्ने, प्लस साइन राख्ने। अनि 3x र 36 मा के कमन हुन्छ त? 3ले 36लाई भाग त खान्छ, डिभाइड जान्छ, कति पटक जान्छ? 3ले 36लाई भाग कति पटक जान्छ भन्दा 12 पटक जान्छ। त्यही भएर ब्राकेटभित्र हामीले पटक लेख्ने हो, 3 12 पटक 36 मल्टिप्लाई गर्दा है। 3 के गर्ने त? कमन लिने, अनि यो एक्सको एक्स, माइनस साइनको माइनस साइन, यो चेन्ज हुँदैन किनकि यहाँ प्लसले चेन्ज गर्दैन। अब 3ले 36लाई कति पटक खान्छ अरे भाग? 12 पटक, 3 12 36, 3 12 36। त्यसले गर्दा यसरी के गर्ने, 12, यहाँनिर 12 हुन आयो, 3 12 36 है। अब के गर्ने त? यो ब्राकेटभित्रको के भयो त? एउटै सेम सेम हुनुपर्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। यहाँनिर पनि के आयो त? सेम एक्स माइनस 12, यहाँ पनि एक्स माइनस 12। यो दुईवटा एक्स माइनस 12बाट के गर्ने, एउटा एक्स माइनस 12 कमन लिने, अनि योभन्दा बाहिर के बच्यो? एक्स। योभन्दा बाहिर के बच्यो? प्लस 3, साइन सहित लेख्ने भने अब मैले है, यसलाई के गर्ने? प्लस 3। यही नै हाम्रो के भयो त? एन्सर। यसरी हामीहरूले यहाँनिर माइनस यहाँनिर प्लस साइन भएको खण्डीकरणलाई कसरी गर्ने, अब तपाईँहरूले यो जानिसकेपछि यो मात्रै नभएर सबै खण्डीकरणहरूमा यो चिन्हको गल्ती नगरी हामीहरूले हल गर्न सक्छौँ। यहाँनिर माइनस र यहाँनिर प्लस भएकोलाई कसरी गर्ने, अनि यहाँनिर दुवै ठाउँ माइनस भएकोलाई कसरी गर्ने, अनि यहाँ तिनवटै ठाउँमा प्लस भएकोलाई कसरी गर्ने भन्ने योभन्दा अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। यसरी हामीले के गर्ने त यो तीन तरिकाको खण्डीकरणहरू सजिलैसँग सल्भ गर्न सक्छौँ।